नमस्कार, यहाँहरूलाई स्वागत छ। मेरो भिडियोको टपिक छ सर्किट ब्रेकर भनेको र एएलसिबी ब्रेकर भनेको चाहिँ यसमा डिफरेन्स चाहिँ के के हुन्छ, त्यसमा डिफरेन्स चाहिँ के हो र सर्किट ब्रेकर भनेको र एएलसिबी ब्रेकरमा चाहिँ के फरक छ त? हाम्रो जुन मेन फोर पोल सर्किट ब्रेकरमा चाहिँ यसमा चाहिँ तपाईँहरूलाई म टोटली जानकारी गराउन गइरहेको छु र तपाईँहरूले भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। सर्किट ब्रेकर भनेको चाहिँ यो सर्किट ब्रेकर भनेको चाहिँ त्यो क्यापेसिटी चाहिँ तपाईँहरूको अब कटेको हुन्छ। यो मेरो चाहिँ 63 एम्स छ। तपाईँहरूको चाहिँ अब यो four pole circuit breaker four pole हो। अब यसमा चाहिँ तपाईँहरूको एउटा phase, neutral, phase 1, phase 2, phase 3, live 1, live 2, live 3 and neutral तिनवटा चाहिँ यो युज हुन्छ। यो सेफ्टीको लागि यो चाहिँ अब तपाईँहरूको अन अफ भइहाल्यो। यो चाहिँ अब अन अफ, यदि यो चाहिँ तपाईँहरूको सेफ्टी ब्रेकर चाहिँ हो र यो चाहिँ यदि तपाईँहरूको उता कहीँ पावरहरू यो फेस टु फेस टच भयो भने, कहीँ केबलहरू सर्ट भयो भने मात्र यो ट्रिप हुन्छ। यो चाहिँ यो सर्किट ब्रेकर। अनि यो चाहिँ अब सेम टु सेम नै हो, यो पनि अब फोर पोल नै छ, यो पनि फोर पोल नै छ। यसमा चाहिँ यो एएलसिबी चाहिँ कसरी भयो त भनेपछि एएलसिबी भनेको चाहिँ एएलसिबीको फुल फर्म भनेको चाहिँ earth liquid circuit breaker, and सर्किटमा चाहिँ एएलसिबी भन्छ यसलाई चाहिँ। यो चाहिँ अर्थ लिक्विड सर्किट ब्रेकर। अनि यसमा चाहिँ के हुन्छ भने तपाईँहरूको phase 1, phase 2, phase 3, live 1, live 2, live 3 and neutral। यसको भित्र चाहिँ यसको कोइल हुन्छ यहाँभित्र र यो चाहिँ डिफ्रेन्ट टाइपको ब्रेकर हो। यसमा र यसमा चाहिँ यो सर्किट ब्रेकर मात्र भयो, यो एएलसिबी ब्रेकर भयो। यो सर्किट ब्रेकर, यो चाहिँ एएलसिबी भन्छ यसलाई चाहिँ, ELCB earth liquid circuit breaker यसको चाहिँ यो चाहिँ। अनि क्यापासिटी सेम सेम हो, तर यसमा चाहिँ न्युट्रल फेस कहीँ टच भयो, कहीँ सर्ट सर्किट भयो भने यो पनि ट्रिप हुन्छ, यो पनि ट्रिप हुन्छ। तर यो चाहिँ तपाईँको न्युट्रल पनि कहीँ अर्थमा बडीमा टच भयो भने चाहिँ यो डिटेक्ट गर्छ, अटोमेटिक यो बन्द हुन्छ यो चाहिँ। अनि यसलाई चाहिँ फेरि यो काम गर्छ न्युट्रल र यो चाहिँ कसरी काम गर्छ गर्दैन भन्ने कुरो तपाईँहरूले यो बटन दबाएर पनि यसलाई थाहा पाउन सक्नुहुन्छ। यदि यो पावर चलिरहेको छ भने तपाईँहरूको यो बटन टेस्ट गर्नुभयो भने ट्रिप हुन्छ। अनि तपाईँहरू चाहिँ फेरि अर्को यसलाई चाहिँ यसरी हटाएर आउनुहुन्छ। पावर कनेक्सन गरिसकेपछि काम गर्छ गर्दैन भन्ने कुरो यो बटन दबाएपछि यो ट्रिप हुन्छ यसरी। अनि यसमा चाहिँ अब सर्किट ब्रेकर एएलसिबी ब्रेकरमा चाहिँ यो डिफ्रेन्स छ। तपाईँहरूको सिधा यो चाहिँ सिधा अब यहाँबाट तपाईँहरूको फेस अब यहाँबाट गएर यहाँ निस्किन्छ, यहाँ गएर यहाँ निस्किन्छ। यस्तै सेम तपाईँहरूको चाहिँ अब यहाँनिरबाट इन भएपछि यहाँ आउट भयो भने चाहिँ यहाँ इन भयो। यो पनि सेम त्यस्तै नै हो, तर यसको चाहिँ भित्र कोइल हुन्छ र यो पावर चाहिँ खै अब यसको चाहिँ अब न्युट्रल लिक भयो भने यो ट्रिप हुँदैन, न्युट्रल लिक भएपछि ट्रिप हुँदैन। कहीँ न्युट्रल र फेस कहीँ केबल सर्ट भयो भने फेस टु फेस सर्ट भयो भने मात्र यो ट्रिप हुन्छ, त्यतिखेर मात्रै। नभए न्युट्रल कहीँ बडीमा टच भयो भने चाहिँ यो ट्रिप हुँदैन। यो फेस कहीँ बडीमा ट्रिप भयो भने त्यहाँ पनि फेरि फेस बडीमा गएर टच भइरहेछ, त्यो यदि न्युट्रलसँग त्यो टच छैन भने, ग्राउन्डसँग टच छैन भने त्यो पावर त्यहाँ बाहिर लिक भएर बसिरहेको हुन्छ, त्यो त्यति सेफ्टी पनि हुँदैन। र त्यही भएर बडी ग्राउन्ड अनिवार्य चाहिन्छ। बडी ग्राउन्ड टु फेसमा चाहिँ यो टच भयो भने ट्रिप हुन्छ, तर न्युट्रल मात्रै बडी ग्राउन्डमा टच भएपछि ट्रिप हुँदैन यो। त्यस्तै यो चाहिँ तपाईँहरूको फेस टु फेस सर्ट भएपछि ट्रिप हुन्छ, अनि neutral to face short भए पनि, साथमा सर्ट भए पनि ट्रिप हुन्छ। र न्युट्रल तपाईँको कहीँ बडीमा टच छ भने पनि यो ट्रिप हुन्छ। त्यसैले यो अर्थ लिक्विड सर्किट ब्रेकर यो चाहिँ यो पनि सेम त्यही नै हो। तपाईँहरूको यहाँ 1 1 1 नै भयो, 2 2 नै हुन्छ। त्यसरी नै सर्किट ब्रेकर र एलसिबी ब्रेकरमा चाहिँ यो डिफ्रेन्ट हुन्छ। यसमा पनि तपाईँहरूको सिङ्गल पोल सर्किट ब्रेकर हुन्छ अनि टु पोल सर्किट ब्रेकर हुन्छ, टु पोल सर्किट ब्रेकर हुन्छ या त four pole ELCB breaker हुन्छ अनि टु पोल एलसिबी ब्रेकर हुन्छ, जसमा चाहिँ फोर पोल एलसिबी ब्रेकर थ्री फेसको हुन्छ एन्ड सिङ्गल फेजको चाहिँ टु पोल ELCB breaker हुन्छ। बस यति नै हो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेको खण्डमा आफ्नो साथीभाइहरूलाई सेयर पनि गर्नु, साथीभाइहरूलाई सेयर गर्नुहोला र आफ्नो सल्लाह सुझावहरू कमेन्ट बक्समा कमेन्ट गरेर छोड्नुहोला। त्यस पछाडि अहिलेसम्म त्यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। हस् त, धन्यवाद।